धेरै धेरै धन्यवाद कार्यक्रमका उद्घोषकज्यू। आजको यो हाम्रो शेर्पा समुदाय लगायत सम्पूर्ण महायानी बौद्ध धर्मावलम्बीहरूको राष्ट्रिय पर्व नयाँ वर्ष ग्याल्पो लोसार सहितको यस कार्यक्रमका अध्यक्षज्यू, कार्यक्रममा उपस्थित हुनुभएका विशिष्ट अतिथि महानुभावहरू र विभिन्न पुरस्कारबाट सम्मानित भइराख्नुभएका पुरस्कृत व्यक्तित्वहरू र आफ्नो नयाँ वर्षलाई भव्यताका साथ उल्लासपूर्ण तरिकाले मनाउनको निम्ति यहाँ सहभागी भइरहनुभएका सम्पूर्ण महानुभावहरू, कलाकार मित्रहरू लगायत सम्पूर्ण महानुभावहरू, सबभन्दा पहिले म तपाईहरूलाई आजको दिन 2151 ग्याल्पो लोसारको अवसरमा हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु र महत्त्वपूर्ण कार्यक्रम आयोजना गर्नुभएकोमा हिमालयन शेर्पा सांस्कृतिक केन्द्रलाई हार्दिक धन्यवाद दिन चाहन्छु। ग्याल्पो लोसारको अवसरमा आयोजित विभिन्न प्रतियोगिताका विजेता साथीहरूलाई पनि हार्दिक बधाई तथा धन्यवाद पनि भन्न चाहन्छु। र यहाँ तपाईँ हामी सबैलाई थाहा छ, नेपाल 250 वर्षसम्म एकात्मक राज्य सत्ताबाट नेपाल चल्यो र लामो समयसम्म एउटै भाषा, एउटै धर्म, एउटै संस्कृति, एउटै जाति, एउटै समुदायको आधिपत्य देशमा जम्यो। 250 वर्ष भन्ने कुरा चान्चुने कुरा होइन, त्यो तपाईँ हामी सबैलाई थाहा छ। तर यसका विरुद्धमा, निरङ्कुशताका विरुद्धमा हामी सबै स्वतन्त्रताको पक्षमा सम्पूर्ण जात जाति भाषा भाषी समुदायलाई राजनीतिको मूल प्रवाहमा समावेश गराएर देश बनाउने अभियानमा हामी सबै जुट्यौँ। देशमा विभिन्न खाले आन्दोलन भए, युद्ध भए र हामी आज यहाँसम्म आइपुग्यौँ र विभिन्न खाले सङ्घर्षको प्रतिफल स्वरूप देशमा सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापना भयो र 2072 सालमा संविधान जारी भयो। र संविधान जारी हुँदै गर्दा, देशमा सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापना हुँदै गर्दा हामीले 250 वर्षसम्म चलेको आधिपत्यतालाई तोड्यौँ र यो देश विभिन्न जात जाति भाषा भाषी र समुदायहरूको देश हो। विभिन्न सीमान्तकृत व्यक्तिहरूको पनि यो देश हो। महिला, दलित लगायतका सम्पूर्ण जो उत्पीडित समुदायहरू छन् ती समुदायको पनि देश हो र सम्पूर्ण समुदायहरूलाई, सम्पूर्ण भाषा भाषीहरूलाई, सम्पूर्ण पहिचान पक्षधरहरूलाई राजनीतिको मूल प्रवाहमा ल्याइएन भने, देशको मूल ठाउँमा पुर्याइएन भने देश विकास सम्भव छैन भन्ने कुराको एउटा आत्मसातीकरण भयो, संविधान निर्माण भयो। त्यो तपाईँ हामी सबैलाई थाहा छ। र आजको संविधानले नेपालमा बोलिने सबै भाषाहरूलाई राष्ट्रभाषाको रूपमा स्वीकार गरेको छ। नेपालका विभिन्न खालका जाति, वर्ग, समुदाय, लिङ्गका मान्छेहरूलाई राज्यको मूल प्रवाहमा ल्याउनको निम्ति समानुपातिक समावेशिता निर्वाचन प्रणालीको व्यवस्था गरेको छ। र आज हामी जसले हामीलाई सिंहदरबारको नामै हामी सुन्न सक्दैनथ्यौँ, सिंहदरबार जाने भनेको कुनै खास इलाइट वर्गको हो भन्ने लाग्थ्यो, बानेश्वरमा गएर संसद भवनमा आफ्ना आवाज बुलन्द गर्ने मान्छेहरू खास वर्ग विशेषका हुन् भन्ने मान्छेहरू लाग्थ्यो। तर यो पछिल्लो समय जब देशमा सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापना भयो, त्यस पछाडि त्यो ठाउँ, त्यो थलो उत्पीडित समुदायको आवाज बोल्ने ठाउँको रूपमा परिवर्तन भएको छ। यो तपाईँ हामीले देखेका छौँ। यस अर्थमा यो जुन उपलब्धि हामीले हासिल गरेका छौँ, राजनीतिक रूपमा हामीले साँच्चीकै महत्त्वपूर्ण उपलब्धि हासिल गरेका छौँ। अब यसको व्यवहारिक कार्यान्वयनको पाटो छ, यसलाई हामीले कसरी व्यवहारिक रूपमा कार्यान्वयन गर्छौँ भन्ने कुरा तपाईँ हाम्रो अगाडि साँच्चीकै च्यालेन्जको विषय छ।
यहाँ यो कुरा मन पराउने र नपराउनेहरूको बिचमा पनि सङ्घर्ष छ। कसलाई पहिचान मनपर्छ, कसलाई पर्दैन, कसलाई उत्पीडित समुदायको प्रतिनिधित्व मनपर्छ, कसलाई पर्दैन भन्ने कुराहरू पनि छ। तर त्यो सबै हुँदाहुँदै पनि संविधानमा हामीले व्यवस्थित गरिसके पछाडि भित्रभित्र मनमा मन परे पनि नपरे पनि यो देशको संविधानभन्दा माथि कोही छैन, यो देशको कानुनभन्दा माथि कोही छैन। त्यसकारण त्यो सबैको विषय हो, सबैको साझा विषय हो। यति लामो समयसम्म हामीले यसलाई तोड्यौँ, त्यो हाम्रो धेरै नै अभूतपूर्व सफलता हो भन्ने मलाई लाग्दछ। र सँगसँगै हामी यसको कारणका निम्ति मौलिक हकमा व्यवस्था भएका कुराहरू र हामीले संविधानमा व्यवस्था गरेका कुराहरू संविधानमा लेखेर मात्रै कार्यान्वयन हुँदा रहन्छन्। त्यसलाई व्यवहारिक रूपमा कार्यान्वयन गर्नको निम्ति पहिलो त हामीले कानुन बनाउनु पर्दो रहेछ, त्यसपछि कानुन बनाएर मात्रै पनि हुँदो रहेछ। र हाम्रो आम जनमानसमा जुन दिमागमा दिल दिमागमा जसरी भरिएर बसेको चेतना छ, त्यो चेतना पनि बदल्न सक्नु पर्दो रहेछ। म तपाईँहरूलाई एउटा उदाहरण भन्न चाहन्छु। हामीले संविधानमा पैतृक सम्पत्तिमाथि सन्तानको समान अधिकारको व्यवस्था गऱ्यौँ, तर आज पनि तपाईँहरू जानुभयो भने गाउँघरमा अहिले पनि छोरा र छोरीको लागि बिचमा बाबुआमाको सम्पत्ति हस्तान्तरण गर्नु पर्यो भने समान ढङ्गले गरेको देखिँदैन। त्यो संविधानमा भयो, त्यो कानुनमा भयो, तर त्यो कहाँ भएन, त्यो हाम्रो चेतनामा भएन। त्यस कारणले गर्दा त्यो चेतनालाई बदल्ने अभियान पनि सँगसँगै चलाउन सक्नु पर्दो रहेछ, त्यो चलिराखेको छैन। र म सबै साथीहरूसँग, तपाईँहरू सबै महानुभावहरूसँग म आज नयाँ वर्षको उपलक्ष्यमा उभिँदै गर्दा अघि पूर्ववक्ता साथीहरूले भन्नुभयो, आजको दिन राम्रा राम्रा कुरा गर्ने दिन हो। आज हामीले नराम्रा कुरा गऱ्यौँ भने एक वर्षसम्म नराम्रा कुरा हुन्छन्, आज नमिठो बोल्यौँ भने एक वर्षसम्म नमिठो बोल्ने हुन्छ भनेर अघि भन्दै हुनुहुन्थ्यो। त्यसकारण म त्यति धेरै नमिठो तपाईँहरूको बिचमा बोल्न चाहन्न। र आज सम्माननीय प्रधानमन्त्रीज्यूको यहाँ उपस्थिति हुन नसकेको कुरालाई लिएर जसरी पूर्ववक्ता साथीले कमेन्ट गर्नुभयो, यसप्रति मैले मेरो असहमति व्यक्त गर्छु। र म के भन्छु भने मैले आज हाम्रो पार्टीको पूर्व निर्धारित स्थायी कमिटीको बैठक बसिरहेको छ। बैठकको बीचबाट बैठकलाई एक घन्टा स्थगित गरेर सम्माननीय प्रधानमन्त्रीज्यू हाम्रो पार्टीको अध्यक्ष सोनाम लोसारको कार्यक्रममा सहभागी हुन जानुभयो। र यो कार्यक्रममा प्रधानमन्त्रीज्यू आउने कुरा थियो। हाम्रो अहिले कार्यक्रमका अध्यक्षज्यू हुनुहुन्छ, उहाँहरूले प्रमाणपत्र पनि एक खालले छापिसक्नु भएको थियो, तर सबैतिर के अरे स्थायी कमिटीको बैठकै छोडेर भोलिदेखि निरन्तर केन्द्रीय समितिको बैठक छ, त्यसपछि हाम्रो विधान अधिवेशन छ लगातार, यो सबै कुरा छोडेर अध्यक्ष कमिटीबाट दिनभरि दिनभरि हिँड्ने कुरा सम्भव भएन। त्यसकारण उहाँले के भन्नुभयो भने मैले बैठक छोड्नुभन्दा बरु तपाईँले बैठक केही समय छोड्नुहोस् र तपाईँ सरकारको प्रवक्ताको हैसियतले तपाईँ गइदिनुहोस् भन्नुभयो र म आएको। र म यहाँ आएको पनि म ठिक 3:30 बजे आइपुगेको हो र म आएको 1.5 घन्टा भयो। मैले तपाईँहरूको कुरा नसुन्ने, तपाईँहरूको कुरा नबुझ्ने, तपाईँहरूको कुरालाई मनन नगर्ने, यसरी व्यक्त नगरिदिनुहोस्, मेरो तपाईँहरूसँग आग्रह छ। किनभने मलाई लाग्छ अहिलेका प्रधानमन्त्री सम्माननीय प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड प्रधानमन्त्री भएकै बेला लोसार सहितका यी दिनहरूलाई, यी पर्वहरूलाई, यो राष्ट्रिय चाडहरूलाई बिदा दिने अभ्यास सुरुवात भएको थियो र पछिल्लो अवधिमा आउँदाखेरि बिदाहरू कटौती हुँदै पनि गए र अहिले आउँदाखेरिमा जे कुरा तपाईँहरूले ध्यानाकर्षण गराउनु भएको छ, सरकारको गम्भीर ध्यानाकर्षण छ। र मैले मुख्य रूपमा यहाँ दुईटा कुरा सुनेको छु। तपाईँहरूले पञ्चाङ्ग समितिमा यो लोसारको तिथिमिति यो अलग अलग हुनु हुँदैन, यो एउटै हुनुपर्छ र हाम्रो तिथिमिति हामीले मनाउने तिथिमिति र पञ्चाङ्गको क्यालेन्डरमा भएको तिथिमितिमा तलमाथि पर्यो, यसलाई मिलाउनु पर्छ। त्यो मिलाउनुको बेला मिलाउनुको लागि पञ्चाङ्ग निर्माण हुने बेलामा यो समुदायका मान्छेहरूको पनि प्रतिनिधित्व हुनुपर्छ भनेर जे भन्नुभएको छ, यो कुरा मलाई पनि ठिक लागेको छ। यो तिथिमिति सहितको व्यवस्था हुनैपर्छ। एकातिर क्यालेन्डरमा हुने, अर्कोतिर मनाउने रियल तिथि हुने, यस्तो कुरा हुनु हुँदैन। यो कुरा सरकारको प्रवक्ताको हैसियतले म तपाईँहरूको कुरा प्रधानमन्त्रीका सामु पुर्याउने छु र यसका निम्ति आगामी दिनमा यसलाई हामीले सुधार गरेर लैजानेछौँ भन्ने मलाई विश्वास दिलाउन चाहन्छु। र सँगसँगै हाम्रो कलाकार साम्दे शेर्पा जसरी हराउनु भएको विषय यहाँहरूले राख्नुभयो, मैले मञ्चमा हाम्रा पूर्व मन्त्रीज्यूलाई पनि सोधेँ यो के घटना हो भनेर भने, उहाँले अमेरिकाबाट आउँदै गर्दाखेरिमा इन्डियामा हराएको र 10 वर्ष अगाडिको यो घटना हो र त्यो तत्कालीन रूपमा सांसद उहाँको मामा हुनुहुन्थ्यो र उहाँसहित खोज्न गएको तर पत्ता लाग्न नसकेको विषयको कुरा गर्नुभयो। यो कुरा साह्रै दुःखद कुरा हो। देशको एउटा राष्ट्रिय कलाकार बाहिर विदेशबाट आउँदै गर्दा विदेशी मुलुकमा नै हराउने कुरा।
यो स्वाभाविक ढङ्गले यसमा कसै सबै हामीले दुःख व्यक्त गर्नुपर्छ, दुःख व्यक्त गरेका छौँ। र यसको स्थिति के हो हैन, हामीले खोजी तलासी कहाँसम्म पुर्यायौँ त्यो कुरालाई पनि हामीले ध्यान दिएर सरकारले यदि आवश्यक केही सहयोग गर्नुपर्छ, यसमा आवश्यक पहल गर्नुपर्ने स्थिति हो भने हामी छलफल गरौँ। तपाईँहरू आउनुहोस् र कहाँनिरबाट तपाईँहरूले कहाँनिरसम्म अनुसन्धान पुर्याउनु भएको थियो, कहाँनिरसम्म खोजी गर्नुभएको थियो, त्यसका तथ्य प्रमाणहरू केही थिए कि थिएनन् कि भन्ने कुराहरूलाई पनि समावेश गरेर त्यसलाई अगाडि बढाउन सकिन्छ भन्ने मलाई लाग्छ। र यसरी खोजिरहँदाखेरिमा फेरि हामीले खोजी गर्ने कुरामा विदेशी भूमिमा भएको हुनाले विदेशी राष्ट्रसँग पनि समन्वय गरेर खोजी कार्य गर्न सकिँदैन भन्ने पनि होइन, यो खोजी कार्यलाई सायद अगाडि बढाउन सकिन्छ होला। यो विषयमा मलाई डिटेल कुरा थाहा भएन, त्यसकारण म तपाईँहरू साथीहरूसँग जो अगुवा हुनुहुन्छ यो समुदायको, तपाईँहरूसँग म के आग्रह गर्न चाहन्छु भने सरकारले सहयोग गर्नुपर्ने कहाँनिर हो, तपाईँहरू आउनुहोस्, छलफल गरौँ र त्यो सहयोगका निम्ति अगाडि बढाउँ भन्न म चाहन्छु। र हामीले अहिले आउँदाखेरिमा जसरी यो विभिन्न समुदायहरूको, मैले अघि पनि भने, हामी विभिन्न जात जाति भाषा भाषी संस्कृति समुदाय मिलेर यो देश बनेको छ। यो देश कुनै एउटा अब यो हामी सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा गइसकेपछि यो देश विगतमा जस्तो कुनै खास जातिको रहेन, यो देश कुनै विगतमा जस्तो कुनै खास भाषा भाषीको पनि रहेन, खास कुनै लिङ्ग र समुदायको पनि रहेन। यो हामी सबै अघि यहाँ भन्नुभयो जस्तै हामी सयौँ थुङ्गा फुलका, हामी एउटै माला नेपाली भनेर जे हामीले भनिरहेका छौँ, हामी सबै जात जाति भाषा भाषी वेशभूषा संस्कृति हाम्रो सम्पूर्णको एउटा साझा फुलबारी यो हाम्रो राष्ट्र हो र यो राष्ट्रलाई अगाडि बढाउने तपाईँ हामी सबैको कर्तव्य पनि हो। र सरकार सञ्चालन गरिरहँदाखेरिमा म आग्रह गर्न चाहन्छु, अहिले सम्माननीय प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले प्रधानमन्त्रीको जिम्मेवारीमा आउनुभएको एक वर्ष पुग्यो र पुस 10 गते एक वर्ष पुग्यो र एक वर्षको अवधिमा उहाँले आफूले गर्न सकेका र गर्न खोजेका, गर्न नसकेका कामको एउटा गम्भीर आत्मसमीक्षा सहित देशवासीका नाममा सम्बोधन गरि नै सक्नु भएको छ। र म त यहाँहरूसँग म आग्रह गर्न चाहन्छु, यो देशको एउटा प्रधानमन्त्रीले आफूले के के गरे, के के गर्न प्रयत्न गरे भन्ने कुराको सविस्तार राखिरहँदाखेरिमा एउटा गम्भीर आत्मसमीक्षा सहितको आत्मबोध गर्ने कुरालाई मैले यहाँनिर यसरी गर्न सकिनँ र आउने वर्षमा यसलाई यसरी सुधार गरेर जान्छु भन्ने विषयलाई कमजोरीको रूपमा चित्रित गर्नु हुँदैन। हामीले त्यसलाई एउटा गौरवको रूपमा लिन सक्नुपर्छ र हामीले के सम्झिनुपर्छ भने यो देशको प्रधानमन्त्रीले धेरै नै गर्न चाहेको छ र उसले आज गर्न नसकेको कुरामा गम्भीर आत्मसमीक्षा गरेर अगाडि बढ्न खोज्दैछ भनेर त्यसलाई हामीले टेवा दिनुपर्छ भन्ने मलाई लाग्छ। र अहिले खास गरेर सरकारको मुख्य ध्यान, सरकारको मुख्य पहल कदमी सुशासन हो, त्यसको निम्ति आर्थिक समृद्धि हो र समान वितरण, न्यायिक वितरणको कुरा पनि हो। त्यसकारण अहिले आउँदा सुशासनका पक्षमा सरकारले जुन ढङ्गले भूमिका खेल्न खोजिरहेको छ, कैयन कुराहरू टुङ्गोमा पुग्दैछन्, कैयन कुराहरू टुङ्गोमा पुर्याउन बाँकी छ, त्यो अगाडि बढिराखेकै छ। र अहिले पछाडि तपाईँहरूले आउँदाखेरि देख्नु भएको छ, अघि यहाँ साथीले भन्नुभयो पनि यो काण्डै काण्ड भयो भन्नुभयो, काण्डै काण्ड त खोजी नीति गरेपछि नै हुने रहेछ। यी काण्ड पहिल्यै थिए, अहिले आएर सरकारले सिर्जना गरेको कुराहरू होइन। र यी विभिन्न विकृति विसङ्गतिबाट काण्ड जुन हुन खोजिराखेका थिए त्यसको विषयमा त्यसका गलत कुराहरूलाई सरकारले बाहिर उजागर गरेको कुरा हो र यी गलत कुराहरूलाई उजागर गरेर मात्रै थितिमा बसाल्न सकिन्छ, थितिमा जान सकिन्छ भन्ने कुराहरू हो। त्यस कारणले गर्दा सरकारले चालेको सुशासनको कदममा जनताको बलियो साथ चाहिन्छ, हामी सबैको बलियो साथ चाहिन्छ। सरकारले अगाडि बढाउन खोजेका जति पनि कुराहरू छन् ती कुरामा हामी सबैको बलियो साथ भयो भने मात्रै सरकारले केही गर्न सक्ने स्थिति बन्छ भन्ने कुरा म तपाईँहरूको अगाडि राख्न चाहन्छु। एनसेलका विषयका कुरा पनि यहाँ उठेका छन्। एनसेलको आवश्यक छानबिन भएको छ, छानबिन समितिले प्रतिवेदन बुझाएको छ र त्यो प्रतिवेदनलाई कार्ययोजना बनाएर सरकार कार्यान्वयन गर्न अगाडि बढिरहेको छ। यो तपाईँहरू सबैलाई थाहा छ, यो कुरा बाहिर सार्वजनिक पनि भइसकेको छ। त्यसै गरेर थुप्रै हाम्रा विभिन्न खालका जुन देशलाई विभिन्न खालले जसरी जतिसुकै ठुलो भए पनि यो लोकतन्त्र हो, यो गणतन्त्र हो, यहाँ संविधानमाथि कोही छैन र यहाँ हामी लोकतन्त्र र गणतन्त्रमा भिआइपी कल्चर यहाँ हुँदैन। जतिसुकै ठुलो मान्छे भए पनि यदि गल्ती गर्छ भने ढिलो चाँडोको कुरा हो, गणतन्त्रमा उसले सजाय पाउनुपर्छ भन्ने कुरा सरकारले मान्यता स्थापित गरेको छ र त्यसको व्यवहारिक पुष्टि पनि गरेको छ। त्यस कारणले गर्दाखेरि म तपाईँहरूसँग आग्रह गर्न चाहन्छु, हामी सम्पूर्ण जात जाति भाषा समुदायका सबै पर्वहरूप्रति समान धारणा राख्छौँ, उच्च सम्मान गर्छौँ, किनभने यो राज्य अहिले धर्मनिरपेक्ष राज्य हो। यहाँ राज्यको आफ्नै धर्म हुँदैन, त्यसकारण राज्यमा बस्ने, सरकारमा बस्ने मान्छेहरूले सबैको उत्तिकै सम्मान गर्न सक्नुपर्छ, सबै भाषाहरूको सम्मान गर्न सक्नुपर्छ र अगाडि बढ्न सक्नुपर्छ। र हामीले देख्यौँ अहिले यसै वर्षदेखि सरकारले क्यालेन्डरमा नेवाः जुन के अरे हाम्रो जुन वर्ष छ, नयाँ वर्ष छ नेवाः समुदायहरूको नयाँ वर्षलाई क्यालेन्डरमा समाहित गर्ने एउटा निर्णय गर्यो। त्यो पनि एउटा महत्त्वपूर्ण निर्णय थियो। त्यस कारणले गर्दा शेर्पा समुदाय, तामाङ समुदाय, गुरुङ समुदाय, थुप्रै हाम्रो लामा समुदायदेखि लिएर सम्पूर्ण जात जाति भाषाभाषी लगायत सबै खस, आर्य, दलित, सीमान्तकृत वर्ग समुदाय सबैलाई यो राष्ट्रको राष्ट्रिय मूलधारमा ल्याउने र यो राज्यलाई समृद्धिको दिशामा अगाडि लैजाने। तपाईँ हामी सबै समृद्ध भएपछि मात्र राष्ट्र समृद्ध हुने हो। हामी व्यक्ति समृद्ध नभइकन राष्ट्र समृद्ध हुन सक्दैन भन्ने कुरालाई गहिरो गरी आत्मसात गरेको छ, गहिरो गरी आत्मबोध गरेको छ। यो कुरा म यहाँहरूको अगाडि राख्न चाहन्छु। र सम्माननीय प्रधानमन्त्रीज्यूले म मार्फत सन्देश पठाउनु भएको छ र उहाँका तर्फबाट पनि र मैले मेरो आफ्नो तर्फबाट पनि र सिँगै नेपाल सरकारको तर्फबाट तपाईँहरूको यो महान पर्व, नयाँ वर्ष लोसार पर्वको, ग्याल्बो लोसार पर्वको उपलक्ष्यमा यहाँहरू सबैको सुस्वास्थ्य, उन्नति, प्रगतिको शुभकामना व्यक्त गर्न चाहन्छु। थुप्रै गर्नुपर्ने कामहरू बाँकी छन्, थुप्रै हाम्रा सीमा र समस्याहरू पनि छन्, कमजोरीहरू पनि छन्। हामी सबै दुधले नुहाएका कोही पनि छैनौँ र आफ्ना कमी कमजोरी सीमाप्रति गम्भीर आत्मसमीक्षा गर्दै सकारात्मक कुराहरूलाई अगाडि बढाउँ। हामीले आफ्ना आत्मसमीक्षा गर्न सिकौँ र अरूका सकारात्मक कुराहरूलाई पनि आत्मबोध गर्न सकौँ। यसो गर्यौँ भने सकारात्मक ढङ्गबाट हामी अगाडि बढ्न सक्छौँ। सरकार त्यसका निम्ति प्रतिबद्ध छ र यसका निम्ति यहाँहरू सबैको साथ सहयोगको अपेक्षा गर्दै म फेरि पनि यहाँहरू सबैप्रति हार्दिक शुभकामना व्यक्त गर्दै मेरा भनाइ यही टुङ्ग्याउँछु। धन्यवाद, नमस्कार।
धन्यवाद मान्य मन्त्रीज्यूलाई आफ्नो महत्त्वपूर्ण शुभकामना मन्तव्य राखेर उहाँ बिदा भइसक्नु भएको छ। उहाँ आजको यस कार्यक्रममा।